महाराजको। आज सोमबारको और सावन मासको महिनाको महिमा हाम्रा गुरु कमल प्रसादजीले भनेर गइसक्नुभयो। शास्त्रको ज्ञान त मलाई केही पनि छैन, सद्गुरुको प्रसादले केही केही दुई चार शब्द अनुभवमा आएका बाणी कोही सत्य होलान्, कोही झुटमुटमा मिलाएर भनेका भाषा होलान्, त्यो सत्य लाग्लान्, जीवनमा उतार्ने प्रयास गर्नुहोला र कोही झुटा सम्झे र आफ्नो समाजले जे जे पक्रन्छ त्यही त्यही गरेर उसलाई प्रयोगमा ल्याउनुहोला। र मनुष्य जीवनको वास्तविक उद्देश्य भनेको के? यही साउन महिना मात्रै हामीले उपासना गरेर भगवान शङ्करलाई मात्रै खुसी गर्ने, विष्णु कतातिर रिसाउने होइन र, अनि ब्रह्माजी कतातिर रिसाउने होला। त्यही भएर हामीले देवादिदेव महादेव भनेर सबै देवताहरूका पनि महादेव शङ्कर भगवानलाई मानिन्छ। त्यसभन्दा पनि हामी सबभन्दा उच्च पदमा हामी सबै छौँ, हामीले आफ्नो परिचय छैन। वास्तवमा हामी स्वयं परमात्माका स्वरूप छौँ। यो जगत जसले सिर्जना गरेछ त्यसभन्दा अंश भनिन्छ। अनि हामीले एउटा कुनै दबदबीको बुटा काटेर गाडिन्छ भने त्यो दबदबीको बुटा छोरा हुन्छ, अनि त्यो ठुलो बाउ हुन्छ र ऊ दबदबी नै हुन्छ। त्यस्तै परमात्माबाट सृष्टि गरेको रचना छ, जति पनि परमात्मामय छ। अज्ञानताले हेर्दा संसार देखिन्छ, ज्ञानले हेर्दाखेरि परमात्मा देखिन्छ। एउटै सिक्काको दुईटा पहलु जस्तै एकातर्फ अर्कै देखिन्छ, एकातर्फ अर्कै देखिन्छ। त्यस्तै यो सृष्टि छ हेर्नुहोस्। त्यही भएर आज गुरुको कृपाले, आज चक्रेश्वर महादेवको महिमाको प्रसादले हजुर हामी यसरी जमघट गर्न पाइयो। यो जमघटको सदुपयोग हामीले गर्ने गरौँ। 12 महिनामा अनेक उपासनाहरू आउँछन्। वास्तवमा उपवास केलाई भनिन्छ? उप माने निकट, वास माने बस्नु, हरदम परमात्माको यादमा बस्नु ही उपवास हो, न कि आन्द्रा कटकटाउँदै क्वा क्वा गरेका छन्। सुजी भुटेर त खान हुन्छ क ले प्रसाद हुन्छ, टन्न भोजन प्रसाद खाइयो, भोजनको चिन्तन रह्यो, परमात्माको चिन्तन भएन। मुस्किलसँग हामीले पलङमा उ त लगाउँछौँ, मोबाइलमा चार्ज भयो कि भएन हेर्दैनौँ। हाम्रा व्रत धर्म उपासकले सही मार्ग बताएछ, तर हामीले पलङमा त त्यो घुसारिया छौँ, यता मोबाइल चार्ज भएछ भएन हेर्दैनौँ। त्यस्तै मठ मन्दिर देवालय आश्रम तीर्थ व्रतमा गएर हामीले पापको प्रायश्चित गरेर धर्ममा उन्मुख हुने एउटा इसारा पाउँछौँ। त्यही इसारामा हामी चल्न सक्यौँ भने हाम्रो मनुष्य जीवन सफल हुन सक्छ। र एक दिन होइन, दुई दिन होइन, 24 घन्टा हामीले चाहिँ त्यसको आराधना गर्नुपर्छ। त्यो आराधना गर्न यति सरल छ, कठिन एक गिलास दुध पिन छ। हाम्रो बलराम दाईलाई इसारा गरे, गर्नु गऱ्यो बलराम भैँसी पालेर हाँस्यो भन्यो नि त। अनि दुध ल्याएर आउनुहोस् भनेको त उहाँले गाईको दुध पातलो ल्याउनु भएछ, तर पनि मैले सुरुैमा खाएर हेरेँ। त्यही भएर मनुष्य जीवनमा सबभन्दा ठुलो काम के? परमात्माको प्राप्ति। प्राप्ति भन्नु पनि झुटा पर्न जान्छ। परमात्मा प्राप्ति नै, परमात्मा प्राप्ति त छ, जन्मसिद्ध अधिकार हाम्रो मनुष्य जीवनमा छै, तर हाम्रो अज्ञानता यति छ, हाम्रो मान्यता परम्परा संस्कार यस्ता भए त्यसैमा हामी जखडिएर बसेका छौँ, अन्धकारको पर्दामा भट्केर बसेका छौँ। कसैले गएर परमात्माको अनुभूति गरेर आयो भने आफ्नो गाउँमा गरेको कवीरजीले भन्नुभएको छ, कबिरा आफ्नै गाउँ नजाइयो। कोही ज्ञानी व्यक्तिबाट उसले अनुभव गरेर त्यही अनुभवका बाणीहरूलाई बताउन खोज्यो भने अस्ति भर्खर मसँग सँगै हिँड्थ्यो, जाँड पानी मार मसला खान्थ्यो, आज भगवान्का कुराहरू छाड्ने भयो। भाँडो माझे माझिन्छ हेर्नुहोस्, बिहान पकाएको भाँडो सधैँ जुठो रहन्छ र माझे माझिन्छ नि। त्यस्तै हामीमा भएको पनि कचराहरू यस्तै सत्सङ्गका लुगाहरू हालेर कपडा त साबुन पानीले पखालिन्छ, तर मनका मैला पखाल्ने भनेको सत्सङ्ग हो। गुरुले अहिले भनेर जानुभयो, सत्सङ्ग बिनाको जीवन पशु तुल्य छ। हामी सत्सङ्गमा रुचि बढाउने प्रयास गरौँ। यज्ञ दान पुण्य यथावतमा त छै छ, त्यसमा पनि सत्सङ्ग भनेको सत्यको सङ्ग। हामीले जाँडखानीको सङ्ग गऱ्यौँ भने हामी जाँडखानी बन्छौँ, जुवाडीको सङ्ग गऱ्यौँ भने जुवाडी बन्छौँ। त्यस्तै सत्सङ्गको सङ्गी बन्यो भने सत्य स्वरूपमा हाम्रो स्थिरता हुन सक्छ। र यस्तो गर्दा गर्दै पनि हामीलाई परमात्माको प्यास किन नबढ्ने, कारण के भनेर हामीले आजसम्म खोजेका छौँ। हामीमा मनुष्य त छ, तर मनुष्यका जामा लाछौँ, मनुष्यपना छैन। खुर्सानीमा पिरो भएन भने, मिश्रीमा गुलियो भएन भने त्यसलाई मिश्री भन्नु र खुर्सानी भन्नु औचित्य रला र। त्यस्तै मनुष्यमा मनुष्यपना छैन भने जतिसुकै हामीले तन्का जोगी बनाएर हिँडौँ, जतिसुकै लट्टा पालौँ, पहिला सेता कपडा लगाएर हिँडौँ, मठ मन्दिरमा सधैँ साडो ठाडो तेर्सो टिको लगाएर हिँडौँ, यदि मनको मलिनतालाई बात गर्न सकेनौँ भने हामीलाई कहिले पनि जीवन सफल हुन सक्दैन। त्यही भएर मनुष्य कसलाई भन्ने त फेरि थोरै फाउन्डेसन बनाऊँ। घर बनाउँदाखेरि यो एउटा पौवा बनाउँदाखेरि चार सुर बाँध्नुपर्छ भने मनुष्य बनाउँदा पनि हामीलाई मनुष्यका सैद्धान्तिक चार पाया हुन्छन्। हेर्नुहोस्, पहिला हामीले मनुष्यको फाउन्डेसन बनाऊँ। मनुष्य कसलाई भन्ने त? छौँ त हामी सबै मनुष्यै, तर मनुष्यमा मनुष्यपना किन छैन? एक त मनुष्यपना नरहनुको कारण कुनै पनि पशु चौपाई कीट पतङ्गको हत्या गरेर मांसाहार गर्ने मनुष्य जाति शूद्रदेखि लिएर ब्राह्मण तकलाई, कुनै पनि मुस्लिम हिन्दू क्रिस्चियन सबै धर्म मान्ने धर्मावलम्बीहरूलाई मांसाहार गर्ने अधिकार छैन। मांसाहारी प्राणी हेर्नुहोस्, अघिल्तिरका दाँत तिखा हुन्छन्, नङ्ग्रा धारिला हुन्छन्, जिब्रोले पानी खान्छ होइन र? अघिल्तिरको चुच्चा चाहिँ धारिलो हुन्छ, त्यो मांसाहारी प्राणी हो। हामीलाई त मनुष्य छौँ तर पना हामीमा छैन। देवी देवतालाई उपासना गरेर खान हुन्छ भनिएछ। जिउँदो पशुलाई लास बनाएर यो शरीरलाई लास हुँदा थन्काउने ठाउँ उहाँ चाहिँ अब हरिया खोला र कहाँ चाहिँ रुद्रवेणी लान्छन्। त्यो जिउँदो पशुलाई कडाइमा भुटेर त्यो लास भुटेर हामी खान्छौँ, के मानव हौँ? साँचो कुरा भनेपछि तपाईँले अघि नै मैले प्रत्यक्ष गरेको तपाईँलाई सत्य कुरा बोल्नुपर्छ। यदि सत्य छैन भने उठाउनुहोस् चप्पल, हान्नुहोस् गालामा, म मन्जुर छु। तर मांसाहार गर्नाले मनुष्य जीवन सफल कहिल्यै पनि हुन्न। मठ मन्दिर देवालय आश्रम जहाँ पनि जानुहोस्, यदि मनुष्यपना छैन भने तपाईँहरूको चुनी धारा हालेर बाल्टी थाप्नुहोस्, भरिएला, चिसो जरुर होला तर कहिल्यै भरिन्न। एकछिन भन्नुहोस्, एकछिन। अनि मांसाहार गर्ने अधिकार कुनै पनि मनुष्यलाई छैन। मनुष्यको फाउन्डेसन मनुष्य कसलाई भनिन्छ भन्ने बारेमा। दोस्रा मनुष्यको सैद्धान्तिक पाया कुनै पनि किसिमको चोरी नगर्नु। हेर्नुहोस्, हामीलाई चोरी नगर्नका पछाडि सिमाना लगाएको छ, यहाँले यता जेठ भएको, यहाँले यता कान्छो भएको, यहाँले यता अरू अरूको पर्छ भनेर हामीलाई सिमाना लगाएका छौँ, आफ्ना नक्सा कोरेर आफ्ना पैबन्द बनाएका छौँ, हामीलाई चोर्न हुन्न भनेर सबक सिकाएको। तर हामीले त खरबारी यहाँ गए ढेक्रो पनि उठाइदिन्छौँ, कडुरा गएर दाउरा पनि कहाँ हाल्न बेर गर्दैनौँ, अनि कोही चिज आयो भने राम्रो माला आउने खुस्सो खोजी हाल्न बेर गर्दैनौँ। चोरी गर्ने जीवनमा कसैलाई पनि पशुलाई चोरेर खाने अधिकार छ। हाम्रै गोरुले हाम्रै घरको सागपात जे पनि छ उसले लुड्याएर खान्छ, उसलाई अधिकार छ। र चोरी गर्नेको सन्तान चोरको सन्तान भन्छन्। जीवनभरि उसलाई परमात्मा प्राप्तिको मार्गमा चल्ला, सत्यको कार्य गर्छु भनेर हिँड्ला, चुनी बाल्टी थापेर कहिल्यै पनि भरिन, अघिको प्रसङ्ग त्यहीँ आउँछ। अनि तिस्रा सैद्धान्तिक पाया के, मैले सर्टकटमा गएँ 10 मिनटको समयले गर्दा। तिस्रा सैद्धान्तिक पाया मनुष्यको के, कुनै पनि किसिमको नशा नगर्नु, पान सिगरेट बिडी गुटखा रक्सी बियर यावत विषयको नशा नगर्नु। नशा खानेको घरमा कसै सुख शान्ति छ? आमा दिदीबहिनी सबैको घर घरमा हेर्नुहोस्, कोही त लेडिजहरूले पनि रक्सी खाएर आमा आउनुभएको थियो, त्यहाँ अहिले छेउमा बस्नुभएको थियो, बिहानभरि चाहिँ गाडी हिँड्छ बिचरा, उहाँको खिल्ली उडाएको होइन, सत्य कुरा बताएको। अब बिहानभरि त्यो उसमा गाडीमा चाहिँ हात थाप्नुहुन्छ, भोलितिर आएर हाम्रै होटलको अगाडि आएर गिलास थाप्नुहुन्छ, अनि धङधङ्गाउँदै पर जानुहुन्छ, अनि साँझ पख 2:30 बजी फेरि गाडी आउँछन्, त्यहाँबाट हात पछाडि त्यही आदत परेछ। त्यहाँ लेडिज भएर त्यस्तो हालत छ, मेरो बुढा मरेछ, मेरो छोरी बिमारी छ भनेर त्यो हरकत बनाएर खाएर त्यो हालत छ। अनि लेडिजमा पनि त्यो हालत छ, अनि छोरा मान्छेमा त छै छ। त्यही भएर नसा खानेको घरमा कोही सुख शान्ति छ भने भन्नुहोस्। नसा खानाले बुद्धि भ्रष्ट हुन्छ, कोसँग के बोले कसलाई के भने कोही विचार निक्लन सक्दैन। त्यही भएर तीन किसिमको त्यो तिस्रा किसिमको जो फाउन्डेसन छ अति नकारात्मक फाउन्डेसन छ। रक्सी खाइसकेपछि हाम्रा बुद्धिमा जति पनि मलिनता आउँछ कुनै पनि विकारले हुन सक्दैन। त्यही भएर यी तिस्रा नम्बरको फाउन्डेसन। और चौथा नम्बरको फाउन्डेसन के छ? व्याभिचार कर्म भन्छ, जसले परस्त्री परपुरुषको सम्बन्धलाई, यहाँ त हाम्रो नेपालमा सायदै कम छ, मैले देख्दिनँ, सुन्नमा मात्रै आँखाले देख्दिनँ। तर यो विषयले के हुन्छ भने मनुष्य तन बहुत व्यर्थ भएर जान्छ। के अरे साधु महात्मा भएर मञ्चमा बसेका हुन्छन्, भित्रमा वासना भट्किरहेको हुन्छ। त्यही भएर यो वासनाको किरो भइयो भने भलियाना मनुष्य जीवनबाट पतनको नाइ भएर जानुपर्छ। यी चार सैद्धान्तिक पाया जसका जीवनमा छैनन् त्यही साँचो मनुष्य हो। यति चारमा कसैको केही छैन भने हात उठाएर हेर्नुहोस्, त्यसलाई मैले भर्खरै एक मुड्की हानेर परमात्माको अनुभूति गराउन सक्ने पावर पनि छ, गुरुले कृपा पनि बर्साउनु भएको छ। यदि चारभित्र कसैको पनि छ भने त्यसको हिम्मत छैन, फिल्डमा नग्न हुन सक्नु पर्यो, परमात्माको प्यासो हुन पर्यो। बिना प्यासको पानी, बिना भोकको।